नेपालकै राष्ट्रघाती नेताहरूले, यी राष्ट्रघाती नेताहरूमध्येमा त अब चाहिँ अहिलेका प्रधानमन्त्री ओली, त्यतिखेरका चाहिँ एमाले नेता माधव नेपाल, अनि अहिले चाहिँ काङ्ग्रेसका वरिष्ठ नेता भएका पार्टी अध्यक्ष भएका शेरबहादुर, उनी त प्रधानमन्त्री नै थिए।
माधव कुमार नेपाल।
मा चाहिँ अघि भनिहालियो लोहनीमा चाहिँ पशुपति पनि सरकारमा थिए, राप्रपाका नेताहरू, यी सबै मिलेर महाकाली नदीको सीमा मुहान खोज्ने कुरो गरेनन्। सायद त्यो मुहान खोल्ने कुरो नगर्दा त्यही नै इन्डियनहरूको पहिलेदेखि नै दाउ त छँदै थियो त्यहाँ बस्ने, त्यसलाई अलि पुष्टि हुने कुरो पनि भयो। मुहान खोजेको भए सायद त्यो महाकाली सन्धिमै पनि त्यस्तो केही जालेमाले कुरो कुनै लाइनमा पर्या हुनसक्छ, किन त्यतिखेर यी नेताहरू कसैले पनि महाकाली सन्धिको पुरै डकुमेन्ट त यिनले पढेका छैन। म चाहिँ अहिले इन्डियनहरूले जोड बल जप्ती त्यो जुन 272 स्क्वायर किलोमिटर जमिन हाम्रो भनेर दाबी गरेका छन्, सायद त्यो महाकाली सन्धिमै कुनै जालजेल शब्दहरू त्यहाँ राखेका हुनसक्छ। अनि तल पुछार महाकाली नदी भनेको यो हो भन्छन्, जब अन्तर्राष्ट्रिय नियमले के भन्छ भने महाकाली कुनै पनि खोलाको बिन्दु पत्ता लगाउने भनेको ठुलो मुहान, ठुलो पानीको स्रोत कहाँ गएर टुङ्गिन्छ त्यसलाई चाहिँ मुहान भन्छन्, बिचबिचका शाखालाई मुहान भन्न मिल्दैन भन्ने अन्तर्राष्ट्रिय नियम छ। त्यो नियमले र अनि हाम्रो सुङ्गोली सन्धिदेखि यता जति गडबडी भए पनि हाम्रो सीमा भनेको सुङ्गोली सन्धि नै हो। सुङ्गोली सन्धिले जे काम गरेको छ त्यसले भनेको छ महाकाली नदीको पूर्वपट्टिको भाग नेपालको हुने, महाकाली नदी त्यसको मुहान खोज्नु पर्यो, त्यसको पूर्वपट्टिको भाग हाम्रो, पश्चिमपट्टिको भाग हुने चाहिँ इन्डियाको भन्ने सन्धि छ। त्यो सन्धि अहिले इन्डियाले काहीँ पनि कोट गर्दैन। कोट के गर्छन् त्यो हाम्रो हो भनेर। एक त पहिलेदेखि इन्डियन सेना त्यहाँ बसेको छ, अर्को कुरो महाकाली सन्धिमा पनि त्यो चुसो राखेको छ, अनि यहाँका राष्ट्रघाती नेताहरूले त्यसलाई अहिले खोजी गरेका छैनन्। र महाकाली सन्धिको एउटा विवाद भनेको पानी बराबर भएन, बिजुली उत्पादन बराबर हुने, बिजुली पानी बराबर नहुने। पानी बराबर नहुनेमा चाहिँ एक त हामीलाई प्रयोग भएको पानी हाम्रो, अरू पानी इन्डियाको भन्नेमा चाहिँ भाषा त्यहाँ पारिया छ। अब अर्को कुरो इन्डिया अहिले पनि के खेल्छ भने तर शारदा नहरबाट गएको पानीमा चाहिँ त्यो त पहिले राणाकालकै पालामा शारदा नहर लगेको थियो, त्यो शारदा नगरबाट गएको पानी चाहिँ हाम्रो हो, अनि त्यहाँदेखि बढेको पानी मात्रै चाहिँ महाकाली नदीमा पर्छ भन्ने इन्डियनको दाबी छ अहिले। जबकि सन्धिमा त्यो कुरो कुनै उल्लेख गरेको छैन कि महाकालीको सबै पानीको चाहिँ विवाद छ, त्यो भएर पनि अहिले डिपिआर बन्न सकिराखेको छैन। त यो पृष्ठभूमिमा इन्डियनले योजनाबद्ध रूपले हाम्रो भूमिमा अगाडि लिएर गए, अब क्याप्चर गर्ने हैसियतमा आए। तर त्यसमा नेपालका नेताहरू अहिले त्यहाँदेखि अहिलेसम्म यिनै नेताहरू छन् जुन महाकाली सन्धि गर्दा थिए। म चाहिँ माधवको ठाउँमा ओली आए, त्यसभन्दा पछाडि काङ्ग्रेसका अरू नेताहरू पनि आए, अहिले त शेरबहादुर नेता भएर बसेका छन्। त यी सब कुरोले गर्दा राष्ट्रघाती काममा यिनै नेताहरू लागे। सायद त्यहाँदेखि पछाडि त्यो महाकालीकै बेलामा त्यो मुहान पत्ता लागे अब यो विवाद आउँदैन थियो एक। अब त्यो मुहान नलागिकन सन्धि नगरेको भए म चाहिँ 2-4 वर्ष रोकिएर पनि मुहान पत्ता लगाएर मात्रै सन्धि हुन्थ्यो, जसले गर्दा यो विवाद अहिले आउँदै आउँदैन थियो। म चाहिँ त्यो सबै राष्ट्रघाती काम त यिनीहरूले नै गरे। म चाहिँ विदेशीहरूले त आफ्नो भूमि बढाउन उनीहरूको हैसियतबाट आफ्नो नाफा गर्ने, आफ्नो फाइदा गर्ने काम त उनीहरूले गर्ने नै भए। तर देशका नेता, हाम्रै देशका नेताहरूले आफ्नो देशको सुरक्षा गर्नुपर्ने। पछि गएर अब ओलीको सरकारकै बेलामा चुचे नक्सा त पास गरे, त्यो भोग त अहिले पनि इन्डियाकै छ, म चाहिँ इन्डियाकै भोग छ, चुचे नक्सा पास गरिएको छ।
हजुर हजुर।
त्यो चुचे नक्सालाई पाठ्यक्रममा राखेर अगाडि लाने कुरो भएको थियो, छापिसकेको किताब पनि चाहिँ यिनीहरूले रोके किन?
फेरि प्रधानमन्त्री स्वयं ओलीकै आदेशमा चाहिँ त्यो पाठ्यक्रममा राख्ने कुरा त्यो रोकिएको भन्ने कुरा।
जनताको ओलीकै आदेशमा रोक्यो। त्यति मात्रै होइन, 100को नोटमा चुचे नक्सा छापेको थियो, त्यो नोटै पनि क्यान्सल गरे। म चाहिँ किन जनतामा प्रचारमा गएपछि इन्डिया रिसाउँछ, इन्डिया रिसाएपछि सत्तामा बस्न सकिँदैन भने सबै सत्ताको दाउपेचमा यिनीहरूले प्रचारको अभियानलाई पनि रोकेर यो चुचे नक्सा कागजमा हाम्रो, भोगमा इन्डियाको पार्ने कुरोमा अगाडि गए र यही खेलमा लागेर आज यो विवाद चर्को रूपले अगाडि आएको छ। यही आएको हुनाले म चाहिँ महाकाली सन्धि नै यसको पछिल्लो चोटिको इन्डियन आधार बनेको छ। म चाहिँ त्यो राष्ट्रघाती काम त यिनी नेताहरूले गरे र देश महाकाली अहिले पनि महाकाली विवाद अगाडि छ, किन त्यसको डिपिआर बन्न सकेका छैन। म चाहिँ अब डिपिआर बन्न सकेका छैन, महाकाली अहिले 53देखि अहिलेसम्म आउँदा पनि त्यो सन्धि कार्यान्वयन भएको छैन। म चाहिँ अनि अब अहिले अझ बढ्दै बढ्दै गएर अब चीन र इन्डिया दुइटै मिलेर हाम्रो जमिनमाथि उनले अवैध सन्धि गरेका छन्।
अनि बाटो खनेर त लगेको थिए, अब व्यापार पनि गर्ने भन्ने नाममा चिनियाहरू समेतलाई समेटेका छन्।
त्यो सन्दर्भमा त आउँछु म। पहिलो कुरो चाहिँ आम नेपाली नागरिकलाई प्रष्ट जानकारी गराउँ, यो महाकाली सन्धि जो 2053 असोज 4 गते भयो, यो पहिलो कुरो त राष्ट्रघाती सन्धि हो, यसमा प्रष्ट हौँ।
अनि यो त राष्ट्रघाती सन्धि हो भने त्यो विवाद भएर एमालेमा यति चर्को विवाद भयो कि पार्टी नै फुट्यो। पार्टी नै फुटेर पनि अब बहुमत महाकाली सन्धि पास गर्नेमा बस्यो अनि पास पनि गरे। म चाहिँ अब पछि गएर विवाद भएर माले बनेको मालेले पनि केही गर्न सक्ने अवस्था आएन, माले पनि विघटन भयो। पछि सिपीले त्यही मालेको एउटा टुक्रो लिएर सिपी त बसेका छन् र उनले त्यो सन्धि उल्टाउन सक्ने उनको पनि हैसियत बनेन।
हजुर,
म चाहिँ यस रूपले बच्चा महाकाली सन्धि मलाई लाग्छ अहिले पनि अब यो टनकपुर समेत आइसकेपछि त झन् महाराष्ट्रघाती भएछ। पहिले त पानीको मात्रै सवाल थियो, अब यो जमिन पनि मा चाहिँ इन्डियाको बनाउने नाउँमा महाकाली सन्धिले जे गरेको छ, यो महाकाली सन्धि नै खारिज गरेर अथवा यसको पुनर्मूल्याङ्कन गरेर अहिले पनि महाकाली सन्धि महाकाली नदीको मुहान लिम्पियाधुरा हो कि होइन, त्यो सुङ्गोली सन्धिको आधारमा त्यसलाई खोज्नुपर्ने अवस्था छ। त्योभन्दा यताका सन्धि कुनै कुनै कारणवश राजालाई चिठी लेखेर त्यो सैनिक क्याम्प राखेकै भए पनि अब त्यो प्रमाण त त्यो चिठी यदि इन्डियन सरकारको चिठी आएर राख्न दिएको हो भने त झन् बलियो प्रमाण के हुन्थ्यो भने त्यो नेपालकै भूमि हुन्थ्यो। त्यो चिठी पनि अब अहिले राजतन्त्र गइसकेपछि कहाँ छ, कसैको टुङ्गो छैन, खोजी पनि कोही गर्दैन। अनि सबै राष्ट्रघाती राष्ट्रवादी कामलाई ढाकछोप गर्ने अनि राष्ट्रघाती कामको लागि लालायित भएर लाग्ने नेताहरू भएको हुनाले म चाहिँ महाकाली सन्धि पनि राष्ट्रघाती र त्यसभन्दा यताका परिणाम पनि राष्ट्रघाती हुँदै अगाडि आएछन्।
लिपुलेकको अथवा कालापानी लिपुलेक लिम्पियाधुरा अहिले जो विवादमा, त्यसको विवाद अथवा भारतले इन्डियाले जसरी अहिले दाबी गर्न थाल्यो त्यसको मूल चुरो कुरो चाहिँ त्यही महाकाली सन्धिमै गएर जोडिन्छ।
अनि मलाई त महाकाली सन्धिकै बेलामा त्यो कुरो प्रस्ट्याएको भएको भए लिपुलेखको कुरो सुँगिन्थ्यो। म चाहिँ त्यो डकुमेन्टमा पनि मलाई पनि त्यति थाहा छैन, हामी त बहिष्कारको नारामा अगाडि आयौँ, तर त्यो डकुमेन्टमा नभनेको भए पनि इन्डियन चाला चाहिँ त्यो 72 किलोमिटरभन्दा तलै महाकाली एउटा मन्दिर बनाएर त्यो लिपुलेखको फेदमा नै त्यहाँदेखि उताको चुचो जम्मै 65-68 किलोमिटरको चुचो जम्मै इन्डियाको बनाउने इन्डियाको दाउ छ र कालीको एउटा मन्दिर बनाएर सानो खोल्चला महाकाली भनेर इन्डियनहरू अगाडि लागेका छन् र त्यसलाई पुष्टि गर्ने खालको त्यो महाकाली सन्धिमा के आधारहरू लेखेलामा त्यो काली मन्दिरको छेउबाट भन्ने शब्द कहीँ हालेर छ भने त उनलाई त्यो पोइन्ट हुने भयो। तर त्योभन्दा पनि ठुलो पोइन्ट चाहिँ के हो भने हाम्रो सुँगोली सन्धि हो। किनभने नेपाल र इन्डियाको सिमाना भनेकै सुँगोली सन्धिले काम गरे सिमाना हो क्या। त्यहाँदेखि यता मा चाहिँ महाकाली मात्रै होइन, दक्षिणी भागमा पनि धेरै ठाउँमा अहिले पनि मा चाहिँ सीमा क्लियर भइसकेका छैन। त्यो सीमा क्लियर गर्ने भनेकै सुँगोली सन्धिको आधारमा त्यहाँ जसरी शब्दहरू लेखिएका छन्, म चाहिँ जस्तो महाकालीको पूर्व भाग नेपालको भने जस्तै दक्षिणमा पनि विभिन्न जिल्लाका भागहरू त्यो यहाँदेखि यता उत्तर नेपालको उता दक्षिण इन्डियाको भन्ने शब्दहरू छन्। त्यो गाउँको नाउँ ठाउँको नाउँ खोज्नुपर्ने छ। अहिले सुस्ताको विवाद पनि त्यसैमा छ। म चाहिँ अब सुस्तामा कति बिघा उता गएको छ, इन्डिया नापजाप गर्न तयार छैन। नेपालका सरकारहरू त्यसलाई खोजबिन गर्ने भन्दा पनि इन्डियासँग चाकरी गरेर आफू सत्तामा टिक्ने मात्रै कुरो गर्छन्, जसले गर्दा सीमा विवाद अहिले पनि चर्को रूपमा अगाडि आइरहेका छ। र त्यो महाकाली सन्धिले त अहिले लिपुलेखको विवादलाई भन्छ इन्डियाको पक्षमा पार्ने एउटा आधार तयार गरेको छ। त्यो जुन राष्ट्रघाती छ, जुन राष्ट्रघाती काम जानी जानी यी नेताहरूले गरेका छन् र अहिले पनि त्यसको बारेमा सिरियसली कुरो उठाएर इन्डियासँग वार्ता गर्न सक्दैनन्। त्यति मात्रै नभएर चीनसँगको वार्तालाई पनि कमजोर बनाएका छन्। अब अहिले चाइनिजहरू पनि त्यो दिशातिरमा चाहिँ हाम्रा कुराहरू सशक्त रूपमा उनीहरूको बिचमा नपुगिसकेपछि उनीहरू पनि इन्डियासँग सम्बन्ध विस्तार गर्ने नाउँमा अब नेपालको भूमिमा नेपाललाई जानकारी नदिकन व्यापार सन्धि गर्न पुगेका छन्।
हजुर हजुर, यो अहिलेको यो विवादको सन्दर्भमा टु the point हामीले तथ्यमा रहेर कुराकानी गर्दाखेरि चाहिँ इन्डियाले अहिले जसरी दाबी गरिरहेको छ र यसको विषयमा खण्डन पनि गरेको छ, हामीले अलिकति पछाडि गएर हेर्दाखेरि चाहिँ जस्तै इन्डियाले नेपालको जमिन सिमानाहरू त मिचिरहेको थियो, तर यो लिपुलेक कालापानी लिम्पियाधुराको सन्दर्भमा इन्डियाले कहिले चाहिँ दाबी गरेको रहेछ भने 2053 सालमा महाकाली सन्धि भयो, 2057 सालमा पहिलोपटक औपचारिक रूपमा नेपाल स्थित इन्डियन राजदूत केबी राजनले लिपुलेक चाहिँ इन्डियाको नै रहेको पहिलोपटक त्यसरी दाबी गरेछ। त्यसभन्दा अगाडि उपभोग गरिरहेको थियो तर दाबी गर्न सकेका थिएन। भनेपछि पहिलोपटक त्यसरी दाबी गरेर छ। त्यो महाकाली सन्धि गर्नुको कारण नै त्यही रहेछ होइन त? त्यसरी हामीले बुझ्नु पर्यो।
अनि अहिले हामीले बुझ्दाखेरि महाकाली सन्धिमा त्यत्रो जोड गरेर लाग्ने र यी यहाँका नेताहरू पनि आँखा चिम्लेर इन्डियालाई खुसी पार्न उसले जे जे भन्यो त्यही कुरो, त्योभन्दा अगाडि बढेर म चाहिँ यता नेपालीहरूले उठाएका पहिले मुहानमा पत्ता लगाउँ महाकालीको भन्ने कुरोलाई पनि छोडेर अगाडि जाने, त्यसको पृष्ठभूमि भनेकै अब त्योमा त्यहाँबाट जुन चिनिया पास अगाडि जान्छ त्यसलाई इन्डियाले आफ्नो भागमा पारेर अब त्यहाँबाट त्यो पासबाट अब चाहिँ मानव सरोवर जाने बाटो खोल्ने, अब मानव सरोवरमा जाँदा अब त्यहाँको तीर्थाटन मात्रै होइन, त्यहाँको आर्थिक चाहिँ कारोबारको कुरो पनि अगाडि आउन सक्ने भयो। म चाहिँ फेरि इन्डियाको निम्ति त मानव सरोवर इन्डियनहरूको लागि पनि एउटा पवित्र स्थल छ, नेपालीहरूको भन्दा पनि ठुलो हन्जा अहिले पनि हजारौँ मान्छेहरू त्यहाँ जान्छन्, बिचमा रोकिया थियो, अहिले भर्खर खोल्या छ। म चाहिँ यी सब कुरोको निम्ति इन्डियाले योजनाबद्ध रूपले नेपालको भूमि क्याप्चर गर्न नै महाकाली सन्धि अगाडि गरेका थियो र यी नेताहरूलाई अनेकौँ चटनी चटाएर त्यो सन्धि पास गरेर त्यो राष्ट्रघाती कामलाई अगाडि लिएर गएको थियो। त्यसपछि नै यहाँले भने जस्तो पछि मात्रै, त्यस पछाडि मात्रै पहिलोचोटि चाहिँ इन्डियन दाबीमा चाहिँ लिपुलेख हाम्रो भनेर आएको छ, त्यहाँभन्दा पहिले हाम्रो भनेर चाहिँ आएकै छैन। म चाहिँ अब अहिले पनि मलाई लाग्छ यदि एकदम गम्भीरताका साथ डकुमेन्ट राखेर सुगौली सन्धिभन्दा पहिले महाकालीमा चाहिँ नदीको रूप के थियो, ब्रिटिस इन्डियाले निकालेका नक्साहरूमा अनि अमेरिकन लाइब्रेरीमा भएका नक्साहरूमा त्यो कुरो प्रष्टै देखिन्छ। महाकाली कहाँ पुगेर लिम्पियाधुराको कुन बिन्दुमा अगाडि गएको छ, अनि सन्धिमा महाकाली नदीदेखि पूर्वपट्टिको भाग नेपालको भनेर सन्धिमा लेखिनु, अनि ती नक्साहरू जो इन्डियाले त्यो ब्रिटिस इन्डियाले जाहेर गरेको र त्योभन्दा पछाडि नेपालीहरूले त्यसको त्यहाँ जनसङ्ख्या लिएको 15 सालको मतदाता सूचीमा त्यहाँका बासिन्दाहरूले भोट नेपालमा भोट हालेको अनि जग्गा दर्ता भएका धनी पूर्जाहरू अहिले पनि नेपालमा कायम छन्। म चाहिँ विभिन्न जनगणनाका रिपोर्ट पनि तयार छन्। अब त्यतिखेर इन्डियाले मागेर म चाहिँ सेनामा चाहिँ बसेको कुरो पनि अहिले पनि चर्चामा छ, डकुमेन्ट यिनीहरूले खोजेका छैनन्। म चाहिँ अब त्यति हुँदा हुँदै अब महाकाली सन्धि पास गरिसकेपछि इन्डियन राजदूतले पहिलोचोटि बोलेको छ। अब अहिले पनि त्यो दस्तावेजमा राखेर इन्डियनहरू छलफल गर्न तयार छैनन्। अनि इन्डियनहरू तयार नहुँदाखेरि त्योभन्दा धेरै त नेपाली नेताहरू नै तयार छैनन्। म चाहिँ कतिचोटिमा चाहिँ यिनै गणतन्त्र आएपछिका नेताहरू पनि इन्डियन नेताहरूसँग मोदीसँग बार बार छलफल गरेका छन्। छलफलमा वान टु वान छलफलमा पनि त्यो लिपुलेख सम्बन्धी कुरो किन उठाउँदैनन्, त्यहाँको त्यो सिमाना सम्बन्धी कुरो किन उठाउँदैनन्? म चाहिँ अब त्यो अहिले पनि तलको छलफलको टिममा यो सुस्ता र लिपुलेख चाहिँ तल छलफल नगर्ने भनेर टुङ्गो गरेको छ, त्यो माथिल्लो लेभलमा कुरा गर्ने भनेको छ। यी नेपालका नेताहरू कतिखेर कमजोर हुन्छन् तिनीहरूलाई त्यतिखेर सही गराउनु निम्ति तयार गरेर बसेका छन्। र यिनीहरू मलाई लाग्छ अहिले जुन स्थिति अगाडि आएको छ, अब महाकाली सन्धि पछाडि सबभन्दा कमजोर सरकार अहिले छ। किन चाइनाको सपोर्ट पनि छैन, इन्डियाको सपोर्ट पनि नभएको, आन्तरिक रूपमा पनि सरकार अझ कमजोर भएको, त्यसमा पनि अदालतमा उजुरी छ। अब भोलि अदालतको उजुरीले मान्छे के निर्णय गर्दा त्यो पनि टुङ्गो छैन। किन भोलि विश्वासको मत लिन भनेर अन्तरिम सरकारको रूपमा यसलाई रूपान्तरण गरिदियो भने अन्तरिममा विश्वासको मत नलिएसम्म त सरकार कमजोर हुने भयो, विश्वासको मतमा विश्वासको मत नपाए त सरकार फेल पनि हुने भयो। त यो हालतमा अब अहिले फेरि संजोग के छ भने यो सरकार अहिले चीन पनि जाँदैछ, भोलि चीन जाँदैछन् 14 गते, अनि त्यस पछाडि इन्डिया जाने चर्चा पनि अगाडि छ। अब चीनमा बेजिङमा नै ओलीको त्यहाँ त्यतिखेर तिनटै नेता, मोदी पनि त्यहीँ जाँदैछन्, ओली पनि त्यहीँ छन्, अनि सी जिनपिङ पनि त्यहीँ हुँदा त्यहीँ पनि भेट हुन्छ। अब त्यहाँ कुरोकानी गर्नको हैसियतमा कुनै यहाँ नेपालमा वातावरण बनाएको देखिँदैन। केही पेपरले विरोध पत्र पठाएको छन् भनेर भन्छ, त सरकारको मिडियाले विरोध पत्र पठाएको कुरो पुष्टि गर्दैन। अब भनेको कुरा त्यहाँ गएर पनि यसो माहौल बुझ्ने अनि त्यो कुरो उठायो भने आफू कमजोर हुने भयो भने यी नेताहरूले कुरो उठाउँदैनन्। चाहिँ अब राष्ट्रघाती कामै गर्छन्। अब होइन साँच्चीकै राष्ट्रवादी काम गर्ने हो भने त अहिले नै सरकारले ओपनलीमा चाहिँ प्रधानमन्त्रीलाई, चिनिया प्रधानमन्त्रीलाई चिठी लेख्नुपर्ने हो, भारतीय प्रधानमन्त्रीलाई चिठी लेख्नुपर्ने हो, त्यो जमिन हाम्रो जमिनमा हाम्रो सहमति बेगर किन यो सन्धि गरियो भनेर चाहिँ भन्नुपर्ने हो, त त्यो उनीहरू भन्दैनन्। किन त्यो भनेपछि चाहिँ के हुन्छ भने वातावरणमा हिजो चुचे नक्सा पार्लियामेन्टमा पास गर्दा चाहिँ वातावरण बिग्रिएन। अब अहिलेमा चाहिँ उनीहरूले सन्धि नै गरिसकेपछि त्यसको विरोधमा प्रधानमन्त्री लेभलबाटै चाहिँ कुरो दुईतिर विरोध पत्र पठाउनु पर्ने, त्यो चाहिँ गर्दा वातावरण बिग्रिन्छ भनेर गरेका छैन। त्यसको मतलब वातावरण बिग्रिन्छ भनेको सरकार गिर्छ भन्ने हो।